हाम्रो संस्थालाई आजको यो उचाइ र पहिचान दिलाउन आदरणीय अध्यक्षज्यू श्री टेकबहादुर कार्कीज्यूले छाड्नुभएको दूरदर्शी नेतृत्व र हामी भावकत्व असाध्यै प्रशंसनीय छ।
राजु परियार, उहाँ साङ्गीतिक क्षेत्रमा त एकदमै राम्रो हुनुहुन्छ, तर त्योभन्दा पनि राम्रो सायद धेरैले चिनेको उहाँ समाजसेवी, सच्चा समाजसेवी, कतै दुःख अप्ठ्यारो पर्दा नेपालीहरूलाई आर्थिक भौतिक सहयोग गर्ने यस्तो व्यक्तित्व हुनुहुन्छ। सर, कस्तो फिल भएको छ आज गुल्मी समाजमा आउँदाखेरि?
उहाँको धैर्यता, निस्वार्थ सेवाभाव र कार्यकुशलता हाम्रा लागि प्रेरणाको स्रोत बनेको छ।
एकदमै राम्रो लागिरह्यो। सर्वप्रथम त अहिले नयाँ वर्ष 2026 सालको धेरै धेरै शुभकामना सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई।
अध्यक्षज्यू लगायत अहोरात्र खटिएर संस्थाको उद्देश्य प्राप्तिका लागि क्रियाशील सम्पूर्ण पदाधिकारी साथीहरूलाई म हृदयदेखि नै धन्यवाद
साथै हाम्रो यो गुल्मेली समाजले आज राखेको यस कार्यक्रमलाई हामीले यसमा सिर्फ वनभोज मात्र नभएर हामीले अहिले यतिकन हाम्रो आफ्नो मौलिक तरिकाले दोहोरी कार्यक्रम हाम्रो आफ्नो कला संस्कृति झल्किने तरिकाले हामीले अहिले आज हामीले यो सोचेका छौँ।
बधाई ज्ञापन गर्न चाहन्छु।
अब सोचेर अब सबै उपस्थित हुनुभएको छ।
यसै गरी संस्थाका मेरुदण्डका रूपमा रहनुभएका सम्पूर्ण सदस्यहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
अहिले हाम्रो अब कार्यक्रम पनि भर्खरै भर्खरै सुरु हुँदैछ, कस्तो हुन्छ सबैले प्रत्यक्ष देख्नुहुनेछ। तपाईँहरू अब हाम्रो पत्रकार
हुन त अब जति पनि नेपाली छन् सबै आफ्नै हुन्, आफ्नै परिवार हो।
उहाँहरूको साथ, सहयोग र विश्वास बिना हामीले तय गरेको कुनै पनि लक्ष्यहरू प्राप्त गर्न सम्भव हुँदैन।
तर पनि यो गुल्मेली भन्दा बित्तिकै विशेष त होइन, गुल्मेली भन्दा बित्तिकै विशेष त अब आफ्नै परिवार जस्तो लाग्छ।
संस्थाको उत्तरोत्तर
यस्तो कस्तो
एकदमै एकदमै
प्रगतिको लागि केही
लागेको छ तपाईँलाई? यो आफ्नै घर आए जस्तो, यो त
एकदमै एकदमै
बुँदाहरू आवश्यक पर्ने सल्लाहकारको रूपमा
मैले चिनेको, यो त मेरो घरको नजिकको, यो त त्यस्तो कस्तो फिल भएको छ?
एकदम एकदमै खुसी छु, एकदमै हर्षित छु।
आफू जसो नारीमध्ये
किनभनेपछि मलाई धेरै जस्तोले भन्नुहुनेछ मलाई अर्घाखाँचीवासी भन्नु, तर अहिले म यो गुल्मेली समाजमा जब जोडिसकेपछि धेरै राम्रो राम्रो कुराहरू सिक्ने र आफ्नो घरको परिवारभित्र भए जस्तो महसुस भएको छ र यति खुसी लागेको छ।
संस्थाको उत्तरोत्तर प्रगतिका लागि संस्थालाई अझ व्यवस्थित र पारदर्शी तथा प्रभावकारी बनाउनको लागि केही ठोस कदमहरू चाल्न जरुरी हुन्छ जस्तो मलाई लाग्छ।
यति नै अग्रज सरहरू भेट्नु भयो, तपाईँहरू जस्तै हाम्रो यस्ता महान पत्रकार सरहरूसित एकदम नजिकिने अलि अवसर मिलेको छ। यसमा एकदमै म हृदयदेखि नै कृतज्ञता व्यक्त गर्दछु। र खासै भन्दा आजको यो विशेष कार्यक्रमलाई नि हामी यो गुल्मेलीवासी मात्र नभएर अहिले हामीले आज यो बाहिरी हाम्रा पाहुनाहरूलाई पनि हामीले शुभकामना आदान प्रदान कार्यक्रम पनि छ।
नीतिगत स्पष्टता र पारदर्शिता। संस्थाका हरेक गतिविधि र आर्थिक कारोबारलाई पूर्ण रूपमा पारदर्शी बनाउँदै नीति नियमको कडाइका साथ नीति नियमहरूको पालन गर्नुपर्दछ।
यसमा पनि धेरै खुसी लागेको छ। हाम्रो गुल्मीवासीमा, हाम्रो गुल्मीमा हामी कस्तो मान्छेहरू रहेछौँ, कस्तो स्वभावका मान्छेहरू रहेछौँ, यो पनि बाहिरी मान्छेहरूलाई हाम्रो राम्रो म्यासेज जाओस् भन्ने उद्देश्यले आज यो कार्यक्रम हुन गइरहेको छ।
सक्रिय सहभागिता। सबै सदस्यहरूलाई संस्थाका गतिविधिमा अपनत्व महसुस हुने गरी सक्रिय गराउन नयाँ कार्यक्रमहरू बनाउनुपर्छ।
र त्यसमा पनि तपाईँहरूको यो पत्रकार साथीहरूको पनि यो हाम्रो गुल्मी जिल्लाको हाम्रो यो कला संस्कृतिदेखि लिएर हाम्रो संस्था कहाँदेखि कसरी पुर्याउने, कहाँ गर्ने भने तपाईँहरूको पनि धेरै ठुलो भूमिका रहन्छ र तपाईँहरू एकदम राम्रो हुनुहुन्छ।
प्रविधिको प्रयोग। आधुनिक समय अनुसार संस्थाको सञ्चार र व्यवस्थापनमा सूचना प्रविधिको उत्तम प्रयोग गरी कार्यक्षमता बढाउनुपर्छ।
त्यसमा पनि म एकदम हृदयदेखि हजुरहरूलाई, पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद।
नमस्ते।
गुल्मेली यतिको है दिल्लीमा
दीर्घकालीन लक्ष्य।
हजुर, एकदमै एकदम मलाई थाहा थिएन, पहिला थाहा थिएन कि हामी गुल्मीले।
हामी तितर भितर हुँदाखेरि त हाम्रो गुल्मीको को पो छ र भन्ने हुन्थ्यो होइन, आज
हामीले केवल तत्कालीन लक्ष्यमात्र
हजुर हजुर
हेर्दाखेरि त होइन सरप्राइज जस्तो भयो नि।
पछिको स्पष्ट मानचित्र बनाएर अघि बढ्नुपर्छ।
एकदमै एकदमै मलाई एकदमै खुसी लागेको छ। अहिले धेरै हुनु अझै जोडिने क्रममा हुनुहुन्छ। अझै पनि कमसेकम अब 40-50 जना जोडिँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ अहिले है।
युवा र अनुभवको सन्तुलन। नयाँ पुस्ताको ऊर्जा र पुराना सदस्यहरूको अनुभवलाई जोडेर संस्थालाई अझै जीवन्त बनाउनुपर्छ।
अब कोही आइसक्नु भएको हुन्छ, उहाँहरू जोडिनु हुने। अहिले त सुरुवात छ। अब पछि चाहिँ हाम्रो यति ठुलो हाम्रो परिवार बन्नेछ कि वा गुल्मी गुल्मी हाम्रो गुल्मी मान्छे यति रहेछ वा भन्ने हाम्रो एकता पनि हुन
गुल्मी सम्पर्क समाजको नियम 2 चमा लेखिएको छ,
गुल्मीको सान हाम्रो हो पहिचान भनेर दिल्लीमा नि।
गइरहेको छ। पहिला हाम्रो पहिचान एकदमै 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 हुनु पनि पर्छ, हुनुपर्छ।
नेपाल सम्बन्धको विषयमा त्यसमा चर्चा छ।
हजुर हजुर।
त्यसलाई लिएर हामीहरूले
आज विशेष के छ? नाचगान
नाचगान छ, विशेष हाम्रो दोहोरी कार्यक्रम छ।
सङ्गोष्ठी पनि गर्नुपर्छ। हाम्रो भारत नेपाल बीचको सम्बन्धमा कहाँकेही कमी छ कि सुधार कम्पिटिसन छ।
यसमा अब कसले हार्ने कसले जित्ने अब यो पनि छ। अब हेरौँ, अब हाम्रो अब अहिले भर्खर कम्पिटिसन छ नि।
या सम्बन्ध कस्तो छ, यसबारेमा
हजुर हजुर
विशेष त दोहोरी।
हामीहरूले सङ्गोष्ठी पनि गर्नुपर्छ।
अब भन्दाखेरि पहिल्यै पटक यसरी दिल्लीको नेहरू पार्क हो,
हजुर
नेहरू पार्क,
हजुर हजुर हजुर
नेहरू पार्कमा।
साथीहरू,
दिल्लीको डिप्लोमेटिक एरिया यानि कि
हजुर।
हामीहरू परदेशको भूमिमा छौँ।
चाणक्यपुरीको सबभन्दा ठुलो पार्कमा चाहिँ एउटा पार्क हो नेहरू पार्क।
हामीहरू दैनिक कामकाज।